साथीहरू, यति बेला आँचलनाथको शवलाई चाहिँ बाहिर निकालेका छौँ हामीले र एम्बुलेन्स पनि आइसकेको छ र उहाँको पोस्टमार्टमको लागि हामीले चाहिँ आँचलनाथलाई चाहिँ उता टिचिङ हस्पिटल लाने भन्ने कुरो छ र हामी टिचिङ हस्पिटल पोस्टमार्टमको लागि लानेछौँ। र आज शनिबार भएको हुनाले आज पोस्टमार्टम हुन सकेन र भोलि पहिलो चरणमै आँचलनाथको शवको पोस्टमार्टम गरेर सम्भवतः मिलेसम्म परिवारसँग सल्लाह गरेर हामीले चाहिँ यहीँ पशुपति आर्यघाटमा चाहिँ उहाँको अन्तिम दाह संस्कार गर्ने र उहाँको यहीँ नै अन्त्येष्टि गर्ने भन्ने कुरो गरेका छौँ। र भोलि मिलेसम्म के भन्नुहुन्छ उहाँको घर परिवारले त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ। एकदमै दुःखद घटना घटेको छ, एकदमै सबैका लागि यो घटना दुःखदायी बनेको।
धोका दिनु थियो।
साथीहरू, यति बेला आँचलनाथको शवलाई चाहिँ बाहिर निकालेका छौँ हामीले र एम्बुलेन्स पनि आइसकेको छ र उहाँको पोस्टमार्टमको लागि हामीले चाहिँ आँचलनाथलाई चाहिँ उता टिचिङ हस्पिटल लाने भन्ने कुरो छ र हामी टिचिङ हस्पिटल पोस्टमार्टमको लागि लानेछौँ। र आज शनिबार भएको हुनाले आज पोस्टमार्टम हुन सकेन र भोलि पहिलो चरणमै आँचलनाथको शवको पोस्टमार्टम गरेर सम्भवतः मिलेसम्म परिवारसँग सल्लाह गरेर हामीले चाहिँ यहीँ पशुपति आर्यघाटमा चाहिँ उहाँको अन्तिम दाह संस्कार गर्ने र उहाँको यहीँ नै अन्त्येष्टि गर्ने भन्ने कुरो गरेका छौँ। र भोलि मिलेसम्म के भन्नुहुन्छ उहाँको घर परिवारले त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ। एकदमै दुःखद घटना घटेको छ, एकदमै सबैका लागि यो घटना दुःखदायी बनेको।